EPS Gorkhe, EPS Gorkhe.
चाहिँ खङ्जुको बस टर्मिनल हो। मैले यहाँ टर्मिनलमा आइपुगेको छु। चाहिँ देख्न सक्नुहुन्छ, यो टिकट काट्ने हो। यहाँदेखि टिकट काटिन्छ। यहाँ देख्न सक्नुहुन्छ, टिकट काटिसकेको छौँ। यहाँ हाम्रो टिकट भइसक्यो। फर्स्ट 확인하세요। यो भयो हाम्रो टिकट। यहाँ सबै मान्छे बस चढ्नेको लाइनमा चाहिँ लाइन छ। हामी चाहिँ यहाँ 10, यो 10 यहाँ छ, यो 10मा जाँदैछौँ। हाम्रो टाइम भनेको 11 बजीको। अहिले हामी अब गाडी हाम्रो डिपार्चर टाइम गाडीमा गइरहेछौँ।
डाइरेक्ट नेपाली हो? ए ल ल ल।
हजुर, हेलो हेलो, तपाईँ?
म पनि नेपाली।
43 44।
यहीँ 43 अर्कोमा गयो जस्तो छ।
41 42।
यहीँ बस।
आम्बो।
41को त आउँछ छेउमा तिम्रो मेरो।
ल।
42 43 होइन।
अब पछाडि परिएछ सबैभन्दा लास्टमा। पछाडिदेखि रमिता हेर्न चाहिँ पाइयो। अहिले हामी अब सुवन होइन, सुवनतिरसम्मको यात्रा हो।
अब हाम्रो भइहाल्छ।
हाम्रो काका भतिज।
रमाइलो पहिलोचोटि होइन कोरियामा।
अब गाडी स्टार्ट भइसक्यो, गइसक्यो, अब चलिसक्यो।
हाम्रो यात्रा अब स्टार्ट।
यो भनेको खङ्जुको you square भन्ने बस टर्मिनल हो।
अहिले हामीले गोवामा आइरहेछौँ। अब चाहिँ अब केही खाना खाएर हामी फेरि अब जराइटार उकालो लाग्ने, जराइटारको उकालो हिँड्ने अवस्थामा छौँ।
अहिले यो यो
केही घन्टापछि हामी भोजपुर सदरमुकाममा आइपुग्ने तर्खरमा छौँ।
तर्खरमा छौँ।
सबै भोजपुरवासी यसो चिनजानकाहरूलाई चाहिँ भेट्ने बाचा गर्ने।
यो चाहिँ हाम्रो एकछिन रेस्ट, टेक अ रेस्टको लागि हो यो। यो गाडी बसको। यता अहिले हामी भनेको टेक टाइम थोरै रेस्ट हो।
सबै स्टेसनदेखि।
खोसोक बसु। अहिले हामी आइपुग्यो।
म चाहिँ यो जानु पऱ्यो।
ए हुन्छ, ओके। हुन्छ, राम्ररी जानुहोस्। ओके। चाहिँ अहिले राकेश दाइसँग भेटिसक्यो, भेट भइसक्यो हाम्रो। हाई। अब हामी यता रबिन काकालाई भेट्न हामी गइरहेछौँ। अब हामी गइरहेछौँ काकाहरूसँग। यता दाइ। अहिले चाहिँ हामी यहाँ उकालोमा निस्किरहेका छौँ। एउटा एसियाकै टप 10मा पर्ने हेरिटेज अफ वर्ल्डको एउटा यो के भन्छ यसलाई, ऐतिहासिक ठाउँ।
हामी लगातार उकालो गइरहेको छौँ। भर्याङहरू यहाँ छ, खुड्किलाहरू। यो अहिलेको इभिनिङ टाइम हो। यहाँ देख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, हामी यतैबाट आएको। अहिले हाम्रो लगातार उकालो चढ्ने कार्य जारी नै छ। देख्न सक्नुहुन्छ माथि तपाईँहरूले त्यहाँ वालहरू छ, ग्रेट वालको जस्तो देखिएको छ। यो चाहिँ एउटा विश्व सम्पदामा 10औँ स्थानमा विश्वले नै सूचीकृत गरेको ठाउँमा हामी गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। अहिले हामी निरन्तर रूपमा उकालो चढिरहेको अवस्था छ। यहाँ हामी नजिक नजिक आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ ग्रेट वालको जस्तो यहाँ दृश्य, जहाँ ढुङ्गै ढुङ्गाबाटै बनावट रहेको छ, निर्माण गरिएको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बेलुकीको समय हो, उकालो एकदमै छ।
एकदमै छ उकालोमा
उकालोमा हामी शास्त्र यहाँ जाडो याममा पनि पसिना छुटिसक्यो यो उकालोलाई हामी पार गर्न, तर पनि हामी लागि परि नै रहेको छौँ। कि कसो भन्नुहुन्छ तपाईँ? यहाँ हेर्नुहोस् है, गेटबाट हामी छिरियो। ओके, अब हामी माथिको प्राङ्गणमा आइपुगेको अवस्था हो।
आइपुगेको छ। लगभग यहाँ चाहिँ भन्ज्याङ रहेछ। त्यो भन्ज्याङबाट लगभग तलको दृश्यहरू चाहिँ
यहाँ देख्न सक्नुहुन्छ यो एउटा राम्रो पार्क छ, सजावटी सबै बत्तीदेखि लिएर एउटा यहाँ हेरिटेजको रूपमा राखिएको एउटा यो मन्दिर देख्न सक्नुहुन्छ। यो यहाँ यसको बारेमा तपाईँहरू योबाट पनि बुझ्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, एकदमै राम्रो छ यहाँको भ्यू। यहाँबाट चाहिँ तल सुवानको दृश्य प्रत्यक्ष रूपमा देख्न सकिन्छ आदरणीय दर्शकवृन्द। पर यो बेलुनबाट मान्छे गइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ बेलुनदेखि माथि गइरहेछ। यताको दृश्य प्रत्यक्ष रूपमा अहिले तर यो बेलुकी भएकोले गर्दा टुङ्गालो लागिरहेछ। यो हेर्नुहोस्, एउटा एकदमै रोमाञ्चकीय छ। तल राजाको दरबार देखिरहेछ तल, त्यो जुन यतातिर छ, यता भित्रतिर छ। हामी लगातार
लगभग यहाँ
ओह्रालै लागिरहेका छौँ। झर्ने तर्खरमा हो यो, पार गरिसकेका छौँ।
40,000 सिँढी चाहिँ हामीले अहिले पार गरिसकेका छौँ। हाम्रो लक्ष्य छ त्यसलाई 50 पुऱ्याउने।
यो उकालो ओह्रालो लागेको हामी 2 घन्टा लगभग हुन आँटिसकेको छ।
के गर्ने होइन,
हल्का खुट्टाहरू दुखेर पाउहरू लखतरान भएको छ, तै पनि हामी बढी नै रहेछौँ।
अगाडि बढिरहेको छौँ।
उकालो चढ्नु ओह्रालो झर्नु सजिलो, त्यो तपाईँहरूलाई मजाले थाहा छ, थाहा भएकै कुरा या कतै जानकार भएकै कुरा हो।
शालिग चाहिँ कता छ भन्नुभयो दाजु? सेजोङ कि कसको भन्नुभयो? दक्षिण कोरियाको विकासको एकजना एकदम महान राजा। यतातिर पनि रहेछ।
कोरियामा भने चाहिँ यो लकलाई पनि विश्वास गर्छ, कतिवटा ढुङ्गा चढाउनु सकियो र भन्ने खालको हुन्छ।
लकलाई प्लस हाम्रो नेपालको संस्कृति होइन मान्यतासँग लगभग मिल्दोजुल्दो जस्तो छ होइन।
यहाँ हेर्नुहोस्, तपाईँहरूले यो प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। सबैतिर यहाँ ढुङ्गा चाहिँ चढाएको छ। झन्डै एकैचोटि दुई खुर्किलो पार गर्दा त सेजोङ राजा पैसाको नोटमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ सेजोङ राजा, तर यो क्लियर आएन, यो अँधेरो भएकोले गर्दा।
यो नै धमिलो रहेछ नि त मूर्तिको कलर नै।
भएको छ। यो चाहिँ दक्षिण कोरियामा रहेको यो सुवन क्षेत्रमा रहेको यो राजाको दरबार भनिएको छ। यो हो राजाको दरबार। यो देखिएको दृश्य चाहिँ पहिलेको त्यो दरबारको गेट हो। गेट पनि यहाँ चार दिशाबाट पहिले थिएको छ, त्यो अझैसम्म छ त्यो गेटहरू। यो चाहिँ पूर्वपट्टिको गेट हो।